Saroda Creation.
Okay, Kailash मानसरोवर परिक्रमाको सन्दर्भमा यति बेला हामी साँगामा रहेका छौँ र साँगामा स्पेसल एक्सक्लुसिभ इन्टरभ्यू अब तपाईँको लागि प्रस्तुत हुँदैछ ओपन माइन्डमा। म शारदा। कैलाश मानसरोवर परिक्रमा गर्ने क्रममा चाहिँ हामीले थुप्रै तीर्थयात्रीहरूसँग भेट्यौँ र यति बेला चाहिँ एकदमै स्पेसल कपल हुनुहुन्छ, लभर, हामी सबैले चिनेको हाम्रो देशको एउटा हुन्छ नि धरोहर, उहाँ हुनुहुन्छ डाक्टर मिनेन्द्र रिजाल, कङ्ग्रेस नेता, पूर्व मन्त्री। अनि अहिले चाहिँ उहाँ कैलाश मानसरोवरमा एकदमै मजाले ट्रेकिङ गरिरहनु भएको थियो। उहाँसँगै उहाँको जीवन सङ्गिनी दुर्गा रिजाल र उहाँहरूसँग एक्सक्लुसिभ हामी कुराकानी गर्दैछौँ र उहाँहरू स्पेसली बाहिर हिँड्दाखेरि चाहिँ अब कस्तो होला उहाँहरूको लाइफस्टाइल भन्ने धेरैलाई क्युरियोसिटी पनि हुनसक्छ। यो सर्ट सर्ट क्लिप्सहरू पनि म तपाईँलाई देखाउँछु है त।
सुरु भयो।
प्रपोज चाहिँ कसले राख्नुभएको?
हाम्रो थर्ड पर्सनले एक्चुअली।
Oh my God!
हाम्रो एकअर्काले मन पराएको छ भने थाहा पाउने अर्कोले सहज गरिदिया हुनाले हामीलाई हो, नभए हामी दुइटैको स्वभाव भनिहाल्ने खाले होइन एकअर्कालाई। सायद उनले पनि भन्ने भन्ने थिइन् होला।
अब माननीय पूर्व मन्त्रीज्यूलाई बुढेसकाल लागेको हो कि के हो, अहिलेदेखि मानसरोवर आउन थाल्नुभएछ, खास के हो कुरा?
वास्तवमा भन्नुहुन्छ भने अब बुढेसकाल लागेन किन भनौँ, मैले बुढो त भएको छु, तर हिँड्ने जाँगर चाहिँ बरु अलि जवान भयो कि जस्तो लागेको छ।
ए हो र? यो पहिलो पटक हो मानसरोवर?
पहिलोपटक मानसरोवर।
ओके, किन मानसरोवर आउन मन लाग्यो हजुरलाई?
मुख्य कुरा मेरो श्रीमतीलाई ट्रेकिङ हाइकिङको सोख छ।
ओके,
उनले पहिले 5-7 वर्ष अगाडिसम्म त सँगै हिँड्छ भन्ने आशा गरेका थिइन्। अब म हिँड्दैन भन्ने थाहा पाएपछि Everest base camp, Annapurna base camp र थरी थरी ट्रेकहरू गर्न थालिन्। अब यसमा चाहिँ तिमी सँगै हिँड भनेका थिइन्। अब मैले भने कहिले पछि लाग्छु भनेर, फेरि बुढो भयो, फेरि पछि गर्न नभ्याउला, यो चाहिँ अहिले गर्ने भने गर, नभए हिँड्ने भन्यो। एक्लै किन पठाउने भनेर म पनि सँगै लगाएर आएको।
कति वर्ष हुनु भएन बुढो भन्ने भन्नुभयो नि?
म 67।
जस्ट 67। ओके, यो लिभ होलिडेसँगै हजुरको यात्रा चाहिँ कसरी तय भयो?
अब यो सहयोग नै मान्नुपर्छ। वास्तवमा मेरो श्रीमतीले उनको भाइ किशोरसँग कुरा गरे हो। किशोरले हाम्रो गोपालजीहरूसँग कुराकानी गरेपछि अनि गोपालजीसँग पछि मेरो सङ्गत भयो। गोपालजी एकदम ज्ञानी मान्छे लाग्यो, परिचय भयो, एकदम सहयोगी हुनुहुन्छ।
कथा भयो। हाम्रो माननीय मन्त्रीजी हुनुहुन्छ, पूर्व मन्त्री, अहिलेको चाहिँ होइन। हजुरलाई यो मानसरोवरमा आइपुग्दा कस्तो लाग्यो?
आनन्द लागेको छ,
मिनेन्द्र, डाक्टर मिनेन्द्र रिजाल हुनुहुन्छ, मैले यो ब्लग बनाइरहेको छु यहाँ।
शान्ति मन भएको छ।
हजुर,
अनि यहाँदेखि कैलाशसम्म देखिया छ, मानसरोवरदेखि कैलाशसम्म। यतापट्टि ऋषिमुनिहरूले तपस्या गर्ने भन्ने यो यताको हिमाल हो, त्यहाँ बसेर तपस्या गर्ने।
यो साइडमा। ओके, हजुर हजुर।
ठ्याक्कै यसको पल्लोपट्टि पुरैहरूले ब्लक गरिरहेको छ यो हिलले राक्षस ताल।
ऋषिमुनिले
यता मानसरोवर मात्रै छ। एकदम मन शान्त छ अनि खुसी पनि छ।
मन एकदमै शान्त है।
आज त एउटै खालको प्लेनमा हिँड्यो हुनाले स्वास्थ्य पनि ठिक छ।
हजुर है, एकदमै राम्रो।
हामी मात्रै, मेरो मात्रै होइन, मेरो परिवार मात्रै होइन, सबै हामीसँग आएको टोली सबैको स्वास्थ्य राम्रो छ, खुसी छु।
Okay
Thank you.
okay, thank you so much. Hello, एकदम हिउँ परिरहेको छ।
हिँडिरहेको छौँ, थकाइ छ है,
हजुर कति पटक आउनु भइसक्यो यहाँ?
पहिलो पटक,
हजुर,
मौसम पनि खराब छ है,
हजुरलाई यो बाटो हिँडेको देख्दा त अचम्म लाग्यो होला धेरैलाई क्या, त्यस्तो लाग्यो होला नि।
हो र।
कस्तो भइरहेछ यो ट्रिप अहिले? कति धेरै दिन भइसक्यो?
अब अलिअलि अलिअलि गर्दै साहस बटुल्दै अगाडि गयो, फेरि साहस बटुल्दै अगाडि बढ्यो होइन, यहाँसम्म आइपुग्यो।
हजुर हजुर हजुर
अब एउटा मजाको अग्लो छ भन्ने छ अन्तिम।
है, अन्तिम।
अनि
नेपालमा चाहिँ कतिको ट्रेक गर्नुहुन्छ यहाँले?
म खासै गर्दिनँ, दुर्गा मेरो श्रीमती गर्छिन्, अनि म प्रायः नगर्ने भए हुनाले सँगै गर्ने गर्ने भन्दा ढिलो भइसकेको थियो।
हजुर, ए अँ ए
अनि योपालि चाहिँ उनले तिमी गर्ने भने गर, म हिँडेँ भन्यो, ल म आएँ भनेर आएको।
ए पछाडि हुनुहुन्छ उहाँ चाहिँ। लभबर्ड एकदमै कपाल बनेर आउनु भएको छ होइन?
हजुर
सायद धेरैको लागि स्पेसल पनि हुन्छ होला। अनि यस्तो उमेरमा चाहिँ अनि ट्रेक गर्न कसरी जाँगर चल्याए? श्रीमतीको लागि मात्र हो कि गर्नु त पर्यो।
चल्यो, अब गर्नु त पऱ्यो नि होइन।
ओके
इच्छा शक्तिलाई पनि त फेरि जाँच्दै गर्ने हो, पारख गर्दै गर्ने हो होइन।
ओके ओके, डाक्टर मिनेन्द्र रिजालसँगको यो कुराकानी पछि सँगै हुनुहुन्छ हामीसँग उहाँको धर्मपत्नी दुर्गा रिजाल। हजुर, धेरै ट्रेक गरेर हुनुहुन्छ, कस्तो भइरहेछ यताको ट्रेक कैलाश मानसरोवर?
रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ?
मेरो बकेट लिस्टमा थियो धेरै पहिलादेखि, यसपालि अब hopefully I can do it है, वेदरले बिगारेन भने।
हजुर, okay. मिनेन्द्र सरले चाहिँ मिनेन्द्र सरले कस्तो गरिरहनु भएको छ ट्रेक?
उहाँ धेरै ट्रेकिङ त जानुहुन्न होइन, तर स्ट्यामिना उहाँ मेरोभन्दा धेरै छ उहाँको।
हिँड्ने बानी होइन। त्यही त रहेछ। ओके, यो ट्रेक चाहिँ खास के को लागि हो? हजुरले के को लागि गर्नुहुन्छ?
ट्रेकिङ इन जेनरल मेरो आफ्नो इन्ट्रेस्ट हो।
हजुर,
अब यो चाहिँ कस्तो भने धर्म पनि कर्म पनि दुइटै हुने भएर
दुइटै है। ओके, आज अब हिउँ पनि पानी पनि परिरहेको जस्तो छ होइन, कतिको गाह्रो फिल भइरहेछ?
अहिलेसम्म त ठिकै नै छ।
हजुर
अब डोलमाला कतिको गाह्रो हुन्छ भन्ने कुरा हो होइन।
है। Okay, enjoy your trip. यति बेला हामीसँग एकदमै लभ बर्ड, एकदमै स्पेसल कपाल हुनुहुन्छ, डाक्टर मिनेन्द्र रिजाल, जो चाहिँ पूर्व मन्त्री, दुई दुई पटक भइसक्नु भएको, रक्षा 3 पटक रक्षा मन्त्री, सञ्चार मन्त्री।
3
यो त म एडिट गरेर पछि भनिदिउँला। ओके, अब म क्वेसनबाटै गएँ ल। ओके, अब आज यस्तो स्पेसल मान्छेलाई चाहिँ हामीले यहाँ साँगामा तिब्बतको यस्तो स्पेसल ठाउँमा चाहिँ भेट्यौँ होइन। हजुरहरू कहाँ कहाँबाट कसरी यहाँनिर आइपुग्नु भयो?
हामीहरू कैलाश परिक्रमा गऱ्यौँ, मानसरोवर पुग्यौँ पहिले, कैलाश परिक्रमा गऱ्यौँ अनि फर्केर आयो।
हजुर,
तिब्बतमा 7 दिन बित्यो, अब अर्को 6 दिन बाँकी छ,
ओके
लासासम्म पुगेर फर्किन्छ।
ओके। अब यो लभ बर्ड जुन देखियो होइन, अब तपाईँहरूको जुन चाहिँ केयरिङ सेयरिङ एक खालको चाहिँ फन्नी टाइपको गफगाफ तपाईँहरूको एकदम प्रत्यक्ष देखियो, यो चाहिँ सधैँ तपाईँहरूको यस्तै हो कि यो टुरमा मात्रै यस्तो देखिन्छ खासमा? दुर्गा म्याम,
यो चाहिँ हामी वास्तवमा सधैँ यस्तै, हामीलाई कहिलेकाहीँ छोराछोरीले भन्छ कस्तो बच्चा जस्तो कुरा गरिरहेको छौ तिमीहरू भन्छ।
त्यही त, त्यो क्लिप्सहरू मैले पनि लिएको थिएँ अलिअलि, त्यही भएर।
हाम्रो चाहिँ सधैँ यस्तै हो, because हामी कस्तो भने साथीको रूपमा सुरु गऱ्यौँ होइन, so we still a friend.
ओके, सधैँ यस्तै। Okay okay, Love marriage हो?
यस,
ओके, कसरी सम्भव भयो त्यो बेलामा लभ म्यारिज? अहिले कति वर्ष भयो एनिभर्सरी, कति सकियो?
41 वर्ष भयो बिहा गरे, अनि हामीले एकअर्कालाई देखेको भेटेको 45 वर्ष भयो।
ओहो ओहो, यत्रो लङ टर्मसम्म यो जोडी टिकाउन के गर्नुपर्छ खासमा? यो टिप्स पनि दिनु पर्यो हजुरहरूले यस्तो टाइममा।
एकअर्कालाई कम्प्लिमेन्ट गर्नु पर्ला जस्तो लाग्छ।
हजुर,
मेरो जे खालको स्वभाव छ उनको छैन, उनको जे खाले स्वभाव छ मेरो छैन, होइन। भेटघाट चाहिँ तपाईँले सोध्नु भएको थियो, राजनीति विद्यार्थी राजनीतिमा भेटघाट हो।
ओके,
यिनी पद्मकन्याको नेता थिइन्, म नेविसङ्घको केन्द्रमा थिएँ। पद्मकन्यामा चुनाव लड्ने तयारीका लागि मिना खड्का त्यतिखेर पाण्डेजी पछि भित्र जानुभयो, साथी उहाँको नेतृत्वमा चुनाव लड्ने तयारीमा, अनि दुर्गाहरू सबैजना आउनुभएको थियो।
हजुर।
अनि त्यो बेला देख्ने बित्तिकै पहिलो देखाइमै मन बस्यो, त्यसपछिदेखि सुरु भयो।
प्रपोज चाहिँ कसले राख्नुभएको?
हाम्रो थर्ड पर्सनले एक्चुअली
ओ my God.
हाम्रो एकअर्काले मन पराएको छ भने थाहा पाउने अर्कोले सहज गरिदिया हुनाले हामीलाई भयो। नभए हामी दुइटैको स्वभाव भनिहाल्ने खाले होइन एकअर्कालाई। सायद उनले पनि भन्ने थिएन होला, मैले पनि भन्ने थिइनँ होला, त्यत्तिकै सायद डर थियो होला।
ए ओके,
तर एकजना साथीको सहजीकरणबाट हामी यहाँ पुग्यौँ।
त्यो थर्ड पर्सन चाहिँ अहिले हजुरहरूको कन्ट्याक्टमा हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ।
ए हुनुहुन्छ। उहाँहरूलाई के गिफ्ट दिनुभयो?
उहाँलाई अब नाम भन्नु पनि हामीलाई गाह्रो छैन, उहाँलाई पनि आपत्ति नहोला।
हजुर।
कोरियाको पूर्व राजदूत ज्योति प्याकुरेल, त्यतिखेर चाहिँ प्याकुरेल होइन,
ओ my God.
त्यतिखेर भण्डारी हो, ज्योति भण्डारी।
ज्योति भण्डारी।
ओके, यसरी यो कपाल यो मानसरोवर परिक्रमासम्म आइपुग्दाखेरि चाहिँ एकदमै बिर्सन नसक्ने मोमेन्ट चाहिँ के छ दुर्गा म्याम?
अब बिर्सिनै नसक्ने मोमेन्ट त थुप्रो छन्, तर एउटा कुरा मलाई एकदम टच भएको चाहिँ के भने नि, पहिलो दिनको हिँडाइमा जुन हाम्रो उसबाट के अरे यमद्वारबाट सुरु भयो देरापुगसम्म, हरेक 10 मिनटमा उहाँको स्पिड अलिकति बढी छ मेरोभन्दा, पर्खिनुहुन्थ्यो।
हजुर।
अनि त्यसपछि ठ्याक्क पानीको बोतल यसरी लिएर अनि त्यसपछि ल भन्नुहुन्थ्यो, म दुई घुटको पानी खान्थेँ, फेरि बोक्न उहाँलाई नै दिन्थेँ होइन। त्यो भनेको चाहिँ कस्तो भने टचिङ मोमेन्ट हो होइन।
Oh my God.
Special moment त कति भयो भयो, नदेखेको चिज, न एक्सपिरियन्स गरेको चिज, धेरै चिज गरियो होइन।
ओके, अब ट्रेकिङमा यस्तो लामो रुटमा यहाँहरू आउनु भएको छ होइन, दुर्गा म्यामले त फ्रिक्वेन्टली ट्रेकिङ गरिरहेको देखियो होइन, उहाँ सरले चाहिँ गर्नुहुन्न थियो?
म खास गर्दैन,
उहाँ ट्रेकिङ भनेर हिँड्ने मान्छे होइन, तर अब पोलिटिकल मान्छे हो, जस्तो ठाउँमा नि पुग्नु त पर्छ नि त होइन।
ए ओके,
त्यो हुँदाखेरि हिँड्ने स्पिड स्ट्यामिना चाहिँ उहाँको मेरोभन्दा धेरै बढी छ, तर इन्ट्रेस्ट चाहिँ त्यति छैन
त्यही रहेछ, त्यही त देखियो नि त। ए इन्ट्रेस्ट चाहिँ। अनि हजुर सधैँ एक्लै ट्रेकिङमा गइराख्दाखेरि उहाँलाई कतिको मिस गर्नुहुन्थ्यो पहिला पहिला? यो पटक पो सँगै हुनुभयो त होइन?
होइन। मिस त गरिन्छ, जाउँ नजाउँ पनि भनिरहेको छु, अनि जाउँ गर्दाखेरि
ए ए ए अनि हजुर चाहिँ जान नमिल्ने थियो टाइमिङ?
म अब अलि अगाडिसम्म त राजनीतिमा अलिक व्यस्त नै थिएँ।
हजुर हजुर।
अहिले समय चोर्न पाएछ, त्यो समय चोरेर सदुपयोग गरेर फेरि यसपल्ट उनले भनेको थियो अब अलि अब हामी बुढो पनि हुन थाल्यौँ, फेरि परिक्रमा नसकिएला, त्यसरी म त जान्छु, तिमी यत्रो वर्षसम्म तिमीलाई कुरेँ, तिमी जाने हो कि नजाने हो भन्ने।
प्री टाइम भयो। हजुर,
त्यसरी मैले खुरुखुरु उनको पछि लगाएर आयो।
उनको पछि लागेर आएको, पछि लगाउनलाई कतिको गाह्रो भयो दुर्गा म्यामलाई
गाह्रो भनेको कस्तो भने उहाँलाई अब लामो हो नि त यो यात्रा होइन, अनि त्यसले गर्दाखेरि समय निकाल्न नसक्ने, अनि दुई तिनचोटि यस्तै अब ग्रुप मिल्ने अवस्था हुँदा पनि मैले छोडेको थिएँ।
ट्रिप? ओके। ए, उहाँकै लागि छोडिदिनु भएको थियो?
हजुर, अनि उहाँले पनि इन्ट्रेस्ट गर्नुभएको थियो, म पनि जान्छु, मलाई पनि जान मन छ, मानसरोवर जान मन छ भन्नुभयो।
ओके ओके।
त्यो भएको भएर योपालि अब संयोग मिल्यो, हामी दुवैजना सँगै आउनु
अनि अहिले चाहिँ कुरा समय सबै मिल। ओके, अब यसरी ट्रिप गर्नुभयो दुवैजना मिलेर ग्रुपमा होइन? अब हजुर त एकदमै भिआइपी पर्सन एक हिसाबले कुरा गर्नु पर्दाखेरि पनि यसरी नर्मल यो ग्रुपमा चाहिँ ट्राभल गर्दाखेरि हजुर यति इजी भइदिनुहुन्छ भन्ने सायद धेरैले सोच्नु भएको थिएन होला, यति इजी हुनुहुँदो रहेछ होइन? अब हुन त हरेक समयमा चाहिँ जनताको घर दैलोमा गइराख्ने मान्छे यो ट्रिपमा आउँदा चाहिँ कस्तो लाग्यो यहाँलाई बेसी?
मलाई हाम्रो दुवैजना बानी यही नै हो, हामीसँग वास्तवमा कुनै पनि त्यो प्रिटेन्सन छैन है। हामी कसैसँग अब दुर्गा त रमाइलोसँग कुराकानी नै गर्ने हो होइन।
त्यही त, जोसँग पनि फ्रेन्डली होइन,
म चाहिँ साथीभाइले हेर्दाखेरि पहिले हेर्दा अलि अट्यार मान्छे हो कि जस्तो लाग्छ होइन, अलि आफ्नो बारेमा अलि म हुँ भन्ने जस्तो गर्छ कि भन्ने खालकै सोच राख्नुहुन्छ मान्छेले।
एग्रेसिभ जस्तो।
झट्ट मलाई हेर्दा
हजुरको प्रेजेन्स त्यस्तै देखिन्छ नि त, त्यही भएर होला।
सङ्गत भएपछि मान्छेले बुझ्छ कि यो मान्छे बडो सहज मान्छे रहेछ भनेर। त्यसैले मसँग फेरि कुरा आएपछि I think फेरि एकदमै स्वाभाविक मान्छेको व्यवहार जस्तै हुन्छ।
त्यही त,
कोही आउँछ चित्त बुझेको चित्त नबुझ्ने कुरा गऱ्यो भने म हप्काउँछु पनि, राजनीति गर्ने मान्छे हप्काउँदैन, जे भने त्यही ठिक छ भन्छ, म भन्दिनँ। तर सँगसँगै के भन्दाखेरि मसँग कोही करायो भने पनि त्यसलाई पनि मैले कुनै झगडा फसादको रूपमा लिन्न। यो मूलत लोकतान्त्रिक संस्कृतिकै कुरा होला जस्तो लाग्छ र हामीलाई जीवनमा सन्तोष छ।
यो
सन्तोष भएको हुनाले अरू कसैलाई गाली गर्नुपर्ने, अरू कसैलाई ईर्ष्या गर्नुपर्ने
अथवा धेरै टेर्नुपर्ने अवस्था छैन।
केही पनि छैन।
मानस सरोवरमा आउँदाखेरि चाहिँ हजुरहरूको मनमुटाव भयो कि भएन? एकदम फ्रेन्डली गफगाफ त भइहाल्यो होइन, त्यो त हामीले पनि देख्यौँ। अलिकति मनमुटाव, छिटो उठ्नु पर्यो, छिटो हिँड्नु पर्यो टाइपको भयो कि भएन?
ए त्यस्तो भएन भएन भएन।
त्यस्तो हुँदैन, हामी जहिले पनि टाइमभन्दा पहिला नै उठ्ने मान्छे हो, घरमा पनि एकदम अर्ली उठ्ने मान्छे हो है।
ए ओके ओके। अब जस्तो
हाम्रो अब यो उमेरमा हेर्नुहोस् भन्दाखेरि उठ्न गाह्रो भन्दा पनि नि
निदाउन गाह्रो छ,
अझ
निदाउन गाह्रो, बिच बिचमा निन्द्रा खुल्ने हुन्छ, त्यो चाहिँ समस्या हो
निदाउन के के कुराले गाह्रो, हेल्थको कारणले कि अरू अरू एज वाइज?
होइन। अब बुढो भयो नि, बुढो भयो नि,
पहिला जस्तो धेरै निन्द्रा सजिलैसँग हुँदैन।
ओके, हजुर बुढो भन्नुभयो, एज रिभिल गर्न मिल्छ?
सधैँ सबै सार्वजनिक रूपमै थाहा छ मेरो अब 67 वर्ष हो।
त्यही त,
हजुर, म्याम चाहिँ ए सँगसँगै उस्तै उस्तै उमेर होइन, र पनि अहिलेसम्म यो लभ बर्ड जसरी देखियो नि, यो देख्दाखेरि चाहिँ सबैलाई एकदमै एक खालको चाहिँ इन्सपायर पनि हुन्छ होला जस्तो फिल हुन्छ कि।
म 64 भएँ।
अनि जस्तो अब हजुरहरूको मैले अर्को एउटा सोध्न खोजेको चाहिँ, हजुर एकदमै पोलिटिकल पर्सन होइन, उहाँ चाहिँ एकाडेमिक I guess apex कलेजको हजुर ओनर प्रिन्सिपल, त्यही त मैले त्यति मात्र भनेर चिन्थेँ एपेक्स कलेजको भनेर पहिला चाहिँ, यहाँ चाहिँ अलिकति फ्रेन्डली गरेँ। एउटा एकाडेमिक लेभल र पोलिटिकल लेभलको त्यो हुन्छ नि कुरा गर्दाखेरि, अर्थात् एउटा लेभल मेन्टेन गर्दाखेरि चाहिँ कतिको मिल्छ कुरा?
हाम्रो सुरु भएको पोलिटिकल नै हो, हामी दुवैजना
ए दुवैजनाको?
हामी दुइटै विद्यार्थी
विद्यार्थी राजनीतिमै भएको हुनाले सुरु भएको।
हजुर हजुर।
राजनीतिमा भएको होइन। त्यसपछि अब एकाडेमिक लेभल भन्नुहुन्छ भने he is an academician. उहाँले न्युयोर्क युनिभर्सिटीमा 3 वर्ष पढाउनु भएको, एपेक्स कलेजमा पनि पछिसम्म क्लासहरू लिइराख्नुहुन्थ्यो। त्यसले गर्दाखेरि एकाडेमिसियनको रूपमा पनि उहाँ जति स्ट्रङ हुनुहुन्छ नि, मलाई लाग्छ पोलिटिसियन भन्दा he is more made for academician.
हजुरले कसरी उहाँलाई यो पोलिटिक्स सेक्टरमै इन्सिस्ट गर्नुभयो त, सँगसँगै आफू यता नल्याएर?
होइन, यस्तो नि त, आफ्नो जे गर्ने इन्ट्रेस्ट हुन्छ नि, जस्तो म पनि त विद्यार्थी राजनीतिमा थिएन, उहाँले त कहिले फोर्स गर्नु भएन त राजनीतिमा हामी सँगसँगै भयो भने सजिलो होला, राजनीतिमा लाग भन्नु भएन होइन, मेरो आफ्नो इच्छाले छोडेँ।
हजुर हजुर।
त्यस्तै उहाँलाई राजनीतिमा बढी इन्ट्रेस्ट छ भने मैले किन जबरजस्ती तान्नुपर्छ र?
मलाई
एउटा झगडा नपर्ने कारण त्यो पनि त हो नि होइन, जबरजस्ती
ए ओके।
वास्तवमा 25 सालमा 6 क्लासमा पढ्दाखेरि बीपी कोइराला जेलबाट छुटेर आउनुभयो।
नगर्ने।
हजुर हजुर।
धेरै ज्ञान पनि थिएन। बीपी कोइराला ठुलो मान्छे, सङ्घर्ष गरेर मान्छे, राजाले धेरै वर्ष थुन्या मान्छे भन्ने घरमा सुनेको थिएँ। बिबिसीको कार्यक्रममा उहाँको बारेमा सुने हो। अब म एकदमै राजनीतिक चेतना भएको ठाउँमा विराटनगरमा थिएँ। बर्गाछीमा गएँ। बर्गाछीमा गएपछि सबैसँग एयरपोर्टसम्म पुगेँ म बिपीलाई स्वागत गर्न।
ए
त्यो बेलादेखि मलाई के भन्दाखेरि राजनीतिको चस्का लाग्यो। क्लासको म टप स्टुडेन्ट नै हो त्यो बेला पनि।
तर पनि राजनीति यति गहिरोसँग पर्यो कि यो गहिरो राजनीति 9 वर्ष अमेरिका बस्दाखेरि पनि फेरि फर्केर आउने चाहना बाँकी रह्यो।
ए
आएँ, यहाँसम्म गरेँ, खुसी छ र अहिले पनि राजनीतिबाट टाढा भएको छैन, अझ गर्न बाँकी छ।
84 पछि हुनेवाला मन्त्री होइन अहिले?
मन्त्री त राजीनामा गरेँ, मन्त्री हुने त कुनै लोभ छैन, त्योभन्दा बढी केही गर्न सकिन्छ कि भन्ने मात्रै हो।
हो त, हजुरले राजीनामा गर्नु भएर नै टिकट नपाउनु भयो जस्तो लागेको थियो। ओके,
मैले के पद पाउँछु भन्ने होइन कि मैले त्योभन्दा बढी गर्न सक्छु कि सक्दिनँ, त्यो चाहिँ मेरो लागि परखको जाँचको विषय हो।
हजुर, ओके। हजुर चाहिँ उहाँ राजनीतिमा लाग्दाखेरि एकदमै सन्तुष्ट हुनुहुन्थ्यो, जस्तो घरमा टाइम नदिने, अब राजनीतिमा लागिसकेपछि त हरेक समय बाहिर हुनुपर्छ नि त
एकदमै सन्तुष्ट भन्न मिल्दैन, किनभने श्रीमान श्रीमतीलाई एकअर्काको टाइम चाहिन्छ नै होइन।
समय।
कुनै कुनै बेलामा टाइम दिन नसक्दाखेरि पर्छ नि ठाकटुक, किन पर्दैन, पर्छ नि,
ए हो,
झगडामा धेरै पर्छ,
आमा
पर्छ
मिलाप पनि उत्तिकै, जति मिलाप छ झगडा पनि त्यतिकै हुन्छ।
है,
योपालि ट्रिपमा मात्रै परेन भने हो, पर्दै पर्दैन कहाँ भने हो र।
ओ my God, ठाकठुक पर्दाखेरि चाहिँ हजुरले के भन्नुहुन्छ उहाँलाई?
होइन? तर मैले फकाउनु पर्छ उहाँलाई।
ए हो र, त्यस्तो?
अब सकौँ है त कुराकानी। अब धन्यवाद शारदा बहिनी, तपाईँले हामीसँग अभिरुचि राखेर कुराकानी गर्नु त्यसको लागि।
ओके।
Sharoda Creations.